23 रोपनी जग्गा त घुस बापत मात्रै दिएको देखिन्छ। सीआईबीसँग यसको प्रमाण छ। पहिला नक्कली मोही खडा गरिन्छ, मालपोतले ती नक्कली मोहीहरूलाई सदर पनि गरिदिन्छ, जग्गा मोहीको नाममा सारिन्छ, त्यसपछि फेरि त्यही जग्गा आधा मोहीलाई दिने र आधा बिचौलियाहरूले खाने काम हुन्छ। कागजपत्र मिलाइदिने र प्रक्रिया पुरा गरिदिने सरकारी अधिकारीहरू जो छन् तिनीहरूले पनि घुसको रूपमा जग्गा नै पाउँछन्। यहाँनिर याद गर्नुहोला, यो जग्गा अधिग्रहण गर्दाखेरि 2018 देखि 2022 को बीचमा महेन्द्रको पालामा सरकारले पुरै पैसा दिएर किनेको हुन्छ, अर्थात् यो पूर्ण रूपमा सरकारी जग्गा हुन्छ। त्यो मुद्दामा सर्वोच्चका खिलराज रेग्मी, मिनबहादुर रायमाझी, अनुप्रसाद शर्मा, याद गर्नुलाई यी सबै पछि प्रधान न्यायाधीश पनि भए। उनीहरूको संयुक्त इजलासले पनि त्यो योभन्दा अगाडिको सर्वोच्चको निर्णयलाई नै सदर गर्दै अहिले अख्तियारले दायर गरेको मुद्दा गलत छ र पहिलाको सूर्यनाथले दायर गरेको मुद्दा नै ठिक छ भनेर फेरि पनि यो जग्गा सरकारको होइन व्यक्तिको नै हो भनेर फेरि अर्को डबल छाप लगाइदिन्छ। यसरी यो मुद्दामा अदालतकै कारण सरकारी जग्गा व्यक्तिहरूले खाएको देखिन्छ। त्यसको लागि त्यो जग्गा हत्याउनको लागि तीनवटा देशघाती राष्ट्रघाती निर्णय गर्छ माधव कुमार नेपालको सरकारले। 2069 सालमा टिकिन्जा गुटीको नाममा लगेर पछि व्यक्तिको नाममा सारेको देखिन्छ बाबुराम भट्टराईको पालामा। नमस्कार साथीहरू, बालुवाटार क्षेत्र जहाँ प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायत धेरै भिआइपीहरूको बसोबास छ, स्वभावैले त्यो क्षेत्र प्राइम लोकेसन र सुरक्षाका दृष्टिले पनि संवेदनशील क्षेत्र मानिन्छ। यो विक्रमसम्म 2060 सालको बालुवाटार अनि यो अहिलेको बालुवाटार 20 वर्षभित्रमा यहाँ रहेको यो खाली जमिन जो पूर्ण रूपमा सरकारी थियो, जसलाई ललिता निवास भनिन्थ्यो, त्यो अहिले आएर कसरी यसरी भरिभराउ भयो। यहाँका धेरै जमिनहरू कसरी व्यक्तिका नाममा गए, व्यापारीहरूको नाममा गए र ठुला ठुला व्यापारिक भवनहरू कसरी यो ठाउँमा बने भन्ने कुराभित्र नै यहाँको मुख्य जडी बसेको छ, जसलाई ललिता निवास प्रकरण भनेर चिनिन्छ। आजको भिडियोमा यसैको बारेमा चिरफार गर्नेछु। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई, शेरबहादुर देउवादेखि पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, विष्णु पौडेल लगायत उच्च पदस्थ अधिकारीहरू, सचिवहरू मात्र नभएर पूर्व अख्तियार प्रमुख अनि सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूसम्म तानिएको यो मुद्दामा अहिलेसम्म 400 जना भन्दा बढी भ्रष्टाचारीहरूलाई मुद्दा लगाई बिगो भरपाई गर्नुपर्ने भनेर एउटा मुद्दा दायर भइसकेको छ। भ्रष्टाचारीलाई कारवाही गर्ने भन्दा पनि राजनीतिक बदला लिने साधनको रूपमा प्रयोग भइरहेको छ यो काण्ड। भर्खरै फेरि एउटा फाइल खुलेको छ प्रचण्ड सरकारको पालामा, त्यसमा के छ राज? यो भिडियो हेरिसकेपछि देशका दुश्मनहरू देशभित्रै अनि तपाईँ हाम्रै नाकमुनि छन्, बाहिर खोज्दै हिँड्नु पर्दैन भन्ने कुरा आफैले थाहा पाउनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। आजको यो भिडियोमा सधैँ झैँ कतै पनि नलागिकन, कतै पनि नढल्किकन सत्य चिरफार गर्नेछु यो भ्रष्टाचार प्रकरणको। आशा छ यो भिडियो हेरिसकेपछि ललिता निवास प्रकरणको बारेमा अरू कुनै पनि भिडियो तपाईँले हेर्नु नपरोस्। सुरु गरौँ यसको इतिहासबाट। यो 299 रोपनी जग्गा विक्रम सम्वत 1988 अघिसम्म 38 जना व्यक्ति र 4वटा गुठीको नाममा थियो, अर्थात् सुरुमा यो सरकारको अधीनमा थिएन, यो व्यक्तिको नाममा थियो यो जग्गा। त्यो बेलामा राणा शासन थियो। तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेर जबराले राजा मार्फत त्यो सबै जग्गाहरू आफ्नो नाममा लाल मोहर लगाउन लगाएर त्यहाँका जग्गा धनीहरूलाई अन्तै कतै जग्गा दिएर जग्गाको बापत जग्गा सट्टापट्टा गरेर यो जग्गा उनले लिएका थिए। त्यसपछि उक्त जग्गालाई राणाहरूकी देवी ललिता देवीको नाममा समर्पण गरेको कारणले गर्दाखेरि यो एरियालाई ललिता निवास भन्ने नामले त्यो बेलादेखि जान्न थालियो। त्यसपछि भीम शमशेरका छोरा हिरण्य शमशेर अनि उनका पनि छोरा सुवर्ण शमशेर हुँदै जग्गाको हक अगाडि सर्दै गयो। त्यसपछि 2007 साल आयो, राणा शासन अन्त्य भयो, प्रजातन्त्र आयो। प्रजातन्त्र ल्याउनको लागि अग्र मोर्चामा रहेको दल थियो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसका माथिल्लै तहका नेता थिए सुवर्ण शमशेर, जसको नाममा थियो यो पुरै जग्गा। सुवर्ण शमशेर नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेता समेत हुन्। नेपालको पहिलो प्रजातान्त्रिक सरकारको अर्थमन्त्री र 2016मा बीपी कोइरालाको दुई तिहाईको सरकार जुन बनेको थियो त्यो बेलामा उप प्रधानमन्त्रीसम्म भइसकेका थिए सुवर्ण शमशेर। अब 2016मा सरकारले एउटा कानुन ल्याउँछ, वीरता उन्मूलन ऐन भनेर। त्यसमा एउटा हदबन्दी तोकिन्छ र त्यो हदबन्दी भन्दा बढी भएको जमिन सरकारले लिने भन्ने एउटा कानुन आउँछ, जो कानुन अन्तर्गत यो जग्गा पनि इम्प्याक्टेड हुन्छ। त्यसबाट बच्नको लागि त्यो ऐन बनेको 6 महिना भित्रभित्रमा अर्थात् 2017 सालको असारसम्ममा आफ्नी श्रीमती र आफ्ना छोराहरूलाई उनले यो जग्गा अंशबन्डा गरिदिन्छन्। यसरी वीरता उन्मूलन ऐन जुन आएको थियो त्यो बेलामा कानुन, त्यो कानुन छल्नको लागि उनले यो जग्गा अंशबन्डा गरेको देखिन्छ। त्यसरी अंशबन्डा भइसकेपछि त्यसको 6 महिनाभित्रमा त्यो बेलाको बीपी कोइरालाको सरकारलाई ढालेर राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गर्छन्। पञ्चायती व्यवस्था सुरु हुने बित्तिकै त्यो बेलाका सबै काङ्ग्रेसका नेताहरूलाई राजद्रोहको मुद्दा लगाइन्छ र जेल पठाइन्छ, जसबाट बच्नको लागि सुवर्ण शमशेर भने भागेर इन्डिया पुग्छन्। अब राजा महेन्द्रले देश छोडेर विदेशमा गएर भागेकाहरूको सम्पत्ति जफत गरेर सरकारले लिने एउटा नीति ल्याउँछन्। त्यही योजना अनुसार 2017 सालमै विशेष परिस्थिति ऐन भनेर एउटा कानुन आउँछ। त्यो कानुन अनुसार त्यो बेला राज्य विरुद्ध लागेका जति पनि मान्छेहरू थिए, जो मध्येमा सुवर्ण शमशेर पनि थिए, उनीहरूको सम्पत्ति जफत गर्न नसकिने भनेर एउटा कानुन बनेको हुन्छ। सरकारले त्यही कानुन अन्तर्गत ललिता निवास अर्थात् सुवर्ण शमशेरको सबै जग्गालाई रोका राख्छ। त्यही बीचमा 2022 सालतिर राजा महेन्द्रले अर्को एउटा कानुन ल्याउँछन्, जसमा हदबन्दी भन्दा बढी भएको जग्गा सरकारले जफत गर्ने भनेर लेखिएको हुन्छ। यसै क्रममा सरकारी कामकाजको लागि भन्दै यो ललिता निवास लगायतका अरू 5वटा दरबारहरू, जसमध्येमा ललिता निवास, लक्ष्मी निवास, महावीर भवन, सीता भवन र बबर महल, हरिहर भवन, यी सबैले ओगटेको जग्गा लगभग लगभग 1000 रोपनी जग्गा जुन थियो त्यो सरकारले आफूले लिन्छ। यिनै जग्गाहरूमा अहिले सरकारी अफिसहरू पनि बसेका छन्। यहाँनिर धेरैलाई कन्फ्युजन भएको देखिन्छ कि त्यो बेला यी सबै जग्गा सरकारले हडपेको अथवा खोसेको होइन। त्यो बेलाको चलन चल्तीको मूल्य जति थियो त्यो मूल्य बराबरको पैसा सरकारले तिरेर किनेको हो। भलै जबरजस्ती किनेको हो, तर पैसा दिएरै किनेको हो। यिनै जग्गाहरूमा अहिले राष्ट्र बैंक, प्रधानमन्त्री निवास, सभामुख निवास, प्रधान न्यायाधीशको निवास आदि VIP मान्छेहरू बस्ने निवास बनेका छन्। यसरी सुवर्ण शमशेरको 299 रोपनी जग्गा जुन थियो त्यो मध्येमा सबै जग्गा सरकारले किनेर बाँकी रहेको जुन 14 रोपनी जग्गा थियो, जो सुवर्ण शमशेरकै नाममा थियो र उनका छोराहरूको नाममा थियो, त्यो भने सरकारले जफत गरेको थियो। त्यो बेलामा अरू सबै जग्गा सरकारले किनेको, तर 14 रोपनी मात्रै सरकारले जफत गरेको थियो। र त्यसरी जफत गरिएको जग्गा गृह मन्त्रालय अन्तर्गतको एउटा समर्जङ कम्पनी भन्ने निकाय थियो, त्यो निकायको अधीनमा राखिएको थियो। र त्यही बेलामा सरकारले, महेन्द्रको सरकारले एउटा कानुन ल्याएर त्यो जग्गा लगायत अरू कुनै पनि सरकारी जग्गामा मोही नलाग्ने भनेर कानुन बनाएको थियो। त्यसको झन्डै झन्डै 10-12 वर्षसम्म केही पनि भएन। तर 2036 सालमा वीरेन्द्रले आफ्नो ठाडो आदेश अनुसार कुमार बस्नेत लगायतका 4 जना मानिसहरूलाई त्यही 299 रोपनी भित्रै पर्ने 12 रोपनी 6 आना जग्गा बक्सिसको रूपमा बाँडे। त्यो बेलामा राजाको शासन थियो, कसैले कुरा उठाएनन्, थाहा पनि भएन। तर यो सबको प्रमाण अहिलेसम्म पनि नापी कार्यालयमा छ भन्छ सीआईबीको प्रतिवेदनले। अब आयो 2046 साल, बहुदल। बहुदल आउने बित्तिकै यो जग्गामाथि सबैको आँखा बल्न थाल्यो। अनि अब सुरु भयो भ्रष्टाचारको चलखेल। बहुदलको पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई। भट्टराईको सरकारले हिजो प्रजातन्त्रको नाममा लडेका मान्छेहरूको जुन जुन सम्पत्ति पञ्चायतको सरकारले खोसेको छ त्यो जफत गरेको सम्पत्ति फिर्ता दिनुपर्छ भन्ने एउटा कानुन ल्याउँछ। हुन त सुवर्ण शमशेरको जम्मा 14 रोपनी जग्गा मात्रै सरकारले जफत गरेको, बाँकी जग्गा पैसा दिएरै किनेको, मोही नलाग्ने गरी किनेको हो। अर्थात् बाँकी जग्गा सरकारकै स्वामित्वमा हो, 14 रोपनी जग्गा मात्रै जबरजस्ती खोसेको थियो त्यो बेलामा सुवर्ण शमशेरबाट। अब त्यही जग्गा हत्याउनको लागि एकातिर सरकारले कानुन नै संशोधन गरेर 113 रोपनी सबै जग्गा सुवर्ण शमशेरका हकवालाहरूलाई फिर्ता दिनुपर्ने भन्ने एउटा कानुन ल्याउँछ र त्यो सँगसँगै भूमाफियाहरूले त्यो बाँकी रहेको जग्गा पनि, अरू सरकारी जग्गा पनि कसरी आफ्नो बनाउने र त्यो सरकारी जग्गालाई सरकारलाई नै बेचेर कसरी घुस खाने भनेर एउटा प्रपञ्च रच्न सुरु हुन्छ। अनि सुरु हुन्छ यो भ्रष्टाचारको महाभारत खेल, सब त्यहीँबाट सुरु हुन्छ। कृष्णप्रसाद भट्टराईको पालामा बनेको त्यो नियम कार्यान्वयन गर्नको लागि भनेर 2049 सालमा एउटा ऐन बन्छ यो जग्गा हडप्ने नियतका साथमा, जसमा उक्त सरकारी जग्गा व्यक्तिको नाममा सार्नको लागि मालपोत कार्यालयलाई निर्देशन दिइन्छ। प्रधानमन्त्री थिए त्यो बेलामा शेरबहादुर देउवा। साँच्चीकै भ्रष्टाचार भने यहीँबाट सुरु हुन्छ। त्यो ऐन बनेको 2 दिनभित्रमा, याद गर्नुहोला, मात्रै 2 दिनभित्रमा सुवर्ण शमशेरका हौकालाहरूलाई झिकाइन्छ। सुनीति राणा, शैलजा राणा र रुक्म शमशेर राणाका नाममा 26 रोपनी 6 आना 1 पैसा जग्गा ठाउँको ठाउँमा नामसारी हुन्छ। त्यसको लगत्तै फेरि मालपोत कार्यालयबाट शैलजा राणा, हेमन्त शमशेर राणा र हाटक शमशेर राणाका नाममा 49 रोपनी 3 पैसा जग्गा फेरि नामसारी हुन्छ। त्यसको केही समयभित्रमै फेरि पनि अर्को राउन्डमा उनै सुनीति राणा, शैलजा राणा र रुक्म शमशेर राणाका नाममा फेरि अर्को 28 रोपनी 15 आना 1 पैसा जग्गा फेरि पनि हस्तान्तरण गरिन्छ, फिर्ता गरेको भनेर। त्यसको भोलिपटक फेरि 7 रोपनी 14 आना जग्गा शैलजा राणा, हेमन्त शमशेर राणा र हाटक शमशेर राणाको नाममा फेरि नामसारी गरिन्छ। यसरी हेर्दा 2 महिनाभित्रमा झन्डै झन्डै 113 रोपनी जग्गा व्यक्तिका नाममा सारिन्छ, सरकारी जग्गा भट्टाभट्टी। बदमासी गर्नु पर्यो भने कति छिटो काम हुन्छ यहाँनिर हेर्नु होला। यसरी जग्गा सार्नको लागि सहयोग गरिदिने जो कर्मचारीहरू छन् र मालपोतका बिचौलियाहरू छन् उनीहरूलाई त्यो जग्गा गोलमाल गर्नको लागि सहयोग गरिदिए बापत जग्गा नै घुसको रूपमा दिइन्छ। गुप्तचर विभाग अथवा सीआईबीले भेटेको प्रमाण अनुसार कागज बनाउने तत्कालीन शाखा अधिकृत जो पछि गएर निर्वाचन आयुक्त समेत बने, जसको नाम हो सुधीर कुमार शाह, उनकी पत्नी उर्मिला, पूर्व सचिव गेयनाथ भण्डारीको पत्नी भुवन कुमारी चापागाई लगायत कर्मचारी र दुईवटा बिचौलियाहरूको नाममा 23 रोपनी जग्गा त घुस बापत मात्रै दिएको देखिन्छ। सीआईबीसँग यसको प्रमाण छ। यसरी घुस बापत 23 रोपनी जग्गा, त्यो पनि बालुवाटार भित्रको प्राइम लोकेसनको। ओ मेन, what a mess. दोस्रो चरणमा बाँकी रहेको 56 रोपनी जग्गा, 56 रोपनी जग्गा हडप्नको लागि अर्को नाटकको मञ्चन सुरु गरिन्छ, जसको मुख्य डाइरेक्टर थिए शोभाकान्त ढकाल, रामकुमार सुवेदी र व्यापारी मिनबहादुर गुरुङ बिचौलियाहरू। जस अन्तर्गत पहिला नक्कली मोही खडा गरिन्छ, मालपोतले ती नक्कली मोहीहरूलाई सदर पनि गरिदिन्छ, जग्गा मोहीको नाममा सारिन्छ, त्यसपछि फेरि त्यही जग्गा आधा मोहीलाई दिने र आधा बिचौलियाहरूले खाने काम हुन्छ। कागजपत्र मिलाइदिने र प्रक्रिया पुरा गरिदिने सरकारी अधिकारीहरू जो छन् तिनीहरूले पनि घुसको रूपमा जग्गा नै पाउँछन्। यहाँनिर याद गर्नुहोला, यो जग्गा अधिग्रहण गर्दाखेरि 2018 देखि 2022 को बीचमा महेन्द्रको पालामा सरकारले पुरै पैसा दिएर किनेको हुन्छ, अर्थात् यो पूर्ण रूपमा सरकारी जग्गा हुन्छ। त्यसमाथि कोही पनि मोही लाग्न नपाउने भन्ने एउटा बेग्लै कानुन आइसकेको छ त्यो बेला, र 2035 साल दुई पटक त्यो जग्गामा मोही नलाग्ने भनेर कानुन आइसकेको छ। त्यो सबलाई लात मारेर यहाँनिर सरासर कानुन मिचेर जग्गा गायब पारिन्छ। त्यसरी सरकारी जग्गा देखिदेखि खाएको देखेपछि अख्तियारमा मुद्दा पर्छ र सर्वोच्चमा पनि मुद्दा पर्छ। अब सुरु हुन्छ अदालत र अख्तियारको नाङ्गो नाच। 2060मा यो मुद्दा अख्तियार पुग्छ, जुन बेलामा अख्तियार प्रमुख थिए सूर्यनाथ उपाध्याय। उनको क्रान्तिकारी फैसला आउँछ यो मुद्दामा। फैसलामा भनिएको हुन्छ जग्गा सरकारको होइन व्यक्तिकै हो, त्यसैले मुद्दा तामेलीमा नराख्नु। सकिगयो नि। अख्तियारले नै जग्गा व्यक्तिको भनिसकेपछि सरकारले जे खोजेको त्यो बेलामा त्यही पायो। त्यसपछि सरकार परिवर्तन हुन्छ अनि 2063 सालमा अख्तियार प्रमुख भएर आउँछन् ललित लिम्बू, जसले त्यो जग्गा सरकारकै भएको र सरकारकै अधीनमा रहनुपर्ने व्यक्तिहरूले हडपेको गलत नियतका साथ हो भन्ने एउटा मुद्दा फेरि सुरु गर्छन्। पूर्व अख्तियार प्रमुखको मुद्दा उल्टाइदिएर नयाँ अख्तियार प्रमुखले फेरि त्यहाँमाथि मुद्दा चलाउन सुरु गर्छन्। अब यसमा चित्त नबुझेपछि भूमाफिया शोभाकान्त ढकाल लगायतका मानिसहरू फेरि अदालत जान्छन् यो मुद्दालाई लिएर। अब किनबेच हुन्छ, चलखेल हुन्छ, के के हुन्छ। 2064मा सर्वोच्चका न्यायाधीश बलराम केसी र राजेन्द्र कोइराला दुईजना मिलेर संयुक्त इजलासले एउटा क्रान्तिकारी निर्णय गर्छ। फेरि त्यहाँबाट पनि संयुक्त इजलासले जग्गा सरकारको नाममा लैजाने अख्तियारको आदेश जुन छ त्यो बदर गर्नुपर्छ, अर्थात् ललित लिम्बूको निर्णय खारेज हुने र पूर्व आयुक्त सूर्यनाथ उपाध्यायको निर्णय ठिक हो भन्ने खालको एउटा निर्णय दिन्छ अदालतले। त्यो जग्गा सरकारको होइन व्यक्तिकै हो भनेर छाप लगाइदिन्छ अदालतले त्यो बेलामा, टन्टै साफ। त्यसमा चित्त नबुझेर अख्तियारले फेरि सर्वोच्चमा न्यायिक पुनरावेदनको माग गर्छ। अदालतले अब त्योभन्दा पनि एक कदम माथि बसेर एउटा फुल बेन्चले अर्को एउटा निर्णय दिन्छ। त्यो मुद्दामा सर्वोच्चका खिलराज रेग्मी, मिनबहादुर रायमाझी, अनुप्रसाद शर्मा, याद गर्नुलाई यी सबै पछि प्रधान न्यायाधीश पनि भए। उनीहरूको संयुक्त इजलासले पनि त्यो योभन्दा अगाडिको सर्वोच्चको निर्णयलाई नै सदर गर्दै अहिले अख्तियारले दायर गरेको मुद्दा गलत छ र पहिलाको सूर्यनाथले दायर गरेको मुद्दा नै ठिक छ भनेर फेरि पनि यो जग्गा सरकारको होइन व्यक्तिको नै हो भनेर फेरि अर्को डबल छाप लगाइदिन्छ। यसरी यो मुद्दामा अदालतकै कारण सरकारी जग्गा व्यक्तिहरूले खाएको देखिन्छ र अलिअलि डराएकाहरू पनि हाका हाकी अघि बढेको देखिन्छ र खुल्लम खुल्ला सरकारी जग्गामा गिद्धले सिनो लुछे जसरी लुच्न थालेको यही अदालतको दुईटा फैसला भइसकेपछि देखिन्छ। अनि अझै पनि सुनिन्छ अदालत स्वच्छ छ, अदालतले घुस खाँदैन, अदालतमा भ्रष्टाचार हुँदैन। रुनु हो कि हाँस्नु हो, तपाईँ आफै भन्नुहोस्, अदालत चोखो छ कि छैन होला। अनि अब समय बित्दै जान्छ। 2066 सालमा प्रधानमन्त्री भएर आउँछन् माधव कुमार नेपाल, क्रान्तिकारी नेता। अदालतले सरकारी जग्गा बेच्ने बाटो खुल्ला गरिसकेको हुन्छ, अख्तियार प्रमुख पनि हार खाइसकेका हुन्छन्। अब चाहिएको थियो बाधा अड्काउ गर्ने जति पनि ऐन कानुनहरू छन् ती ऐन कानुनहरूलाई लात मार्ने नयाँ ऐन कानुन ल्याउने। त्यसको लागि त्यो जग्गा हत्याउनको लागि तीनवटा देशघाती राष्ट्रघाती निर्णय गर्छ माधव कुमार नेपालको सरकारले। यसको लागि त्यो बेलासम्म गृह मन्त्रालय अन्तर्गत रहेको समरजङ कम्पनीका नाममा रहेको 33 रोपनी जग्गा जुन बाँकी थियो त्यो हत्याउनको लागि एउटा खेल सुरु हुन्छ। हुँदै नभएको एउटा नक्कली गुठी खडा गरिन्छ जसको नाम थियो तिकिन्छा गुठी। त्यो गुठीलाई फर्जी मोही बनाइन्छ, जबकि याद गर्नुहोला दुईटा कानुन बनिसकेका छन् त्यो जग्गामा मोही नलाग्ने भनेर। तर त्यो कानुनलाई लत्याउँदै नयाँ कानुन ल्याएर एउटा नक्कली मोही खडा गरिन्छ। अनि सरकारले पनि व्यक्तिको जग्गाको सट्टामा सरकारी जग्गा दिएर सट्टापट्टा मिलाउने भनेर निर्णय गर्छ। यो सँगैको मैले राखेको पत्र पनि हेर्नुहोला। त्यसको लागि तत्कालीन भूमि सुधार सचिव युवराज भूषालले विशिष्ट व्यक्तिहरूको लागि निवास बनाउने र बालुवाटारलाई एक्सटेन्ड गर्ने, फराकिलो बनाउने भनेर यो 33 रोपनी जग्गा सरकारले लिने निर्णय पास गराउन सफल हुन्छन् मन्त्री परिषदबाट, जसको लागि 17 जना नक्कली मोहीहरू खडा गरिन्छ। त्यो 33 रोपनी जग्गा मोहीहरूको नाममा देखाइन्छ। ती मोहीहरूबाट सरकारले त्यो जग्गा किन्छ, अर्थात् सरकारकै जग्गा सरकारले नै किन्छ। त्यो बेलामा प्रधानमन्त्री थिए माधव कुमार नेपाल र मन्त्री परिषदसम्म यो कुरा लगेका थिए विजय कुमार गच्छेदार, जो थिए त्यो बेलामा उप प्रधानमन्त्री, काङ्ग्रेसका उपसभापति र भौतिक योजना मन्त्री। अरबौंको घोटाला हुन्छ त्यहाँनिर।
यही कारणले अहिले गच्छेदारमाथि मुद्दा चलेको छ, तर माकुनेमाथि अदालतले नीतिगत निर्णय भएको हुनाले मुद्दा चलाउन नपर्ने भनिदिन्छ अनि अख्तियारले पनि त्यही नियमलाई टेकेर माकुनेलाई उन्मुक्ति दिन्छ। अब यही बेला हो अर्को खेलाडी विष्णु पौडेलको इन्ट्री भएको। उनले आफूले किनेको जग्गाकै मुखबाट बाटो खोल्नको लागि भएभरको शक्ति प्रयोग गरेको देखिन्छ र त्यो बाटो यही नै रहो, मैले नक्सामा देखाउँदैछु हेर्नुलाई, यो बाटो खोलाउनको लागि विष्णु पौडेलले पनि आफ्नो पदको दुरुपयोग गरेको देखिन्छ। अहिलेसम्म पनि माकुने र विष्णु पौडेललाई कारवाही भएको छैन, उनीहरूलाई भ्रष्टाचारीको सूचीमा राखिएको छैन, उनीहरूलाई उन्मुक्ति दिएको छ। अब समय बित्दै जान्छ, साल हुन्छ 2069 साल, इन्ट्री हुन्छ अर्का क्रान्तिकारी प्रधानमन्त्री बाबुराम भट्टराईको। माकुनेको सरकारले पहिला नै निर्णय गरिदिइसकेको र अदालतले र अख्तियारले पनि हरियो झन्डा देखाइसकेको हुनाले बाबुरामलाई झनै सजिलो पर्छ। त्यसको लागि सबै खाइसकेको तर छेउकुना बाँकी रहेको 4 रोपनी 15 आना जग्गा बाँकी हुन्छ अझै त्यहाँ। त्यो पनि 2069 सालमा टिकिन्जा गुटीको नाममा लगेर पछि व्यक्तिको नाममा सारेको देखिन्छ बाबुराम भट्टराईको पालामा। यो काम गर्दाखेरि पनि मन्त्री परिषदबाटै पारित गरेको देखिन्छ। यत्रो बदमासी गर्दाखेरि बाबुरामलाई थाहा थिएन भन्ने कुरो पत्याउन गाह्रो पर्छ। अदालत र अख्तियारले जसरी माकुनेलाई र विष्णु पौडेललाई उन्मुक्ति दियो, त्यसै गरी बाबुरामलाई पनि उन्मुक्ति दिएको देखिन्छ। उनी पनि यो मुद्दामा परेका छैनन् अहिलेसम्म। अब यहाँनिर केपी ओलीको चर्चा नगरिकन यो केसको जरोसम्म पुग्न सकिन्छ जस्तो मलाई लाग्दैन। यो मुद्दामा अघिल्ला सरकारहरूले, अदालतले र अख्तियारले गल्ती गरेको ठहरका साथ 2075 सालमा जति बेला केपी ओली प्रधानमन्त्री भएका हुन्छन् त्यो बेलामा उनले यसको चिट्ठा खोल्न सुरु गर्छन्। एउटा त्रिताल आयोग भन्ने एउटा आयोग गठन गर्छन् जसले यो महाभारतको, यो भ्रष्टाचारको महाभारतको गुदीसम्म पुगेर एउटा प्रतिवेदन तयार गर्छ र सब प्रमाण जुटाउँछ। जुटेका ती प्रमाणहरूको अनुसार पूर्व अख्तियार प्रमुखदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि सर्वोच्चका न्यायाधीशसम्म सबैको मिलेमतोमा उक्त सरकारी जग्गामा गोलमाल भएको देखिन्छ। प्रमाणसहित त्यो प्रतिवेदनमा उल्लेख छ।
आउँछ माथि। धेरै कुराहरू कस्तो मान्छेहरूले जस्तो यो चाहिँ हेर्दाखेरि के हो भने एउटा कर्मचारी, एउटा राजनीतिक व्यक्तिहरू, एउटा भूमाफिया, तिनटाको नेक्ससले कतिसम्म तल्लो स्तरमा गएर चाहिँ राष्ट्रिय सम्पत्ति, सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्दा रहेछन्, कति खेल्न सक्दा रहेछन् भन्ने कुराहरू साह्रै राम्ररी बाहिर आउँछ। अब त्यहाँ ठुल्ठुला मान्छेहरूको पनि नाउँ आउँथ्यो, ठगीमा अथवा किर्तेमा अथवा चाहिँ जालसाजी जस्ता कुराहरूमा। त्यो आउने भइसकेपछि महान्यायाधिवक्ता मार्फत त्यो चाहिँ रोकियो भन्ने चाहिँ बाहिर आएको हो।
त्यसपछिका कुनै पनि सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्दैनन्, कसैले पनि हिम्मत गरेका छैनन् अहिलेसम्म। त्यो गर्ने बित्तिकै कस कसको हन्डी फुट्ने हो त्यो कसैलाई पनि थाहा छैन। अब नयाँ अख्तियार प्रमुख भएर आउँछन् नवीन घिमिरे, जो एमाले समर्थक थिए। उनले त्रिताल आयोगको रिपोर्टको आधारमा 175 जना विरुद्ध सरकारी जग्गा हिनामिना गरेको भनेर आरोपसहित एउटा मुद्दा दायर गर्छन्। त्यो बेला प्रधान न्यायाधीश थिए चोलेन्द्र शमशेर राणा, जसले यो भ्रष्टाचारको फैसला गर्ने एउटा मिति पनि तोकिसकेका हुन्छन् र बाबुराम अनि माकुने फस्ने लगभग लगभग निश्चित जस्तो भइसकेको हुन्छ र उनीहरूसँगै गच्छेदार पनि फस्न सक्ने सम्भावना थियो। धेरै हाई प्रोफाइल मान्छेहरू यसमा फस्न सक्ने सम्भावना थियो त्यो बेलामा यदि मुद्दा छिनोफानो भएको भए। अब यसलाई रोक्नको लागि सुरु हुन्छ आफ्नो पार्टीलाई बचाउनको लागि र चोलेन्द्रलाई लात हान्नको लागि एउटा खेल सुरु हुन्छ। काङ्ग्रेसको अगुवाईमा, विशेष गरी भनौँ शेरबहादुर देउवाको अगुवाईमा चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउने एउटा काम सुरु हुन्छ। भलै चोलेन्द्र आफै विवादास्पद छन्, उनका धेरै निर्णयहरू विवादास्पद छन्, तर यो केसमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो भिलेन भएर निस्किन्छ। त्यसपछि थन्किएको यो मुद्दा अहिलेसम्म थन्किएको थन्कै छ। अब यहाँनिर ओलीको तारिफ त भयो, तर यसमा उनी नायक मात्रै होइन, खलनायक पनि हुन्। किन खलनायक हुन् भन्दाखेरि त्यही कसुरमा मुछिएका आफ्ना पार्टीका मान्छेहरूलाई त्यो बेलामा विष्णु पौडेल आदि मान्छेहरूलाई बचाएको देखिन्छ उनले। याद रहोस्, त्यो बेलामा नेकपा एउटा पार्टी थियो, एमाले, माओवादी र नेकपा एस एकै ठाउँमा थिए। त्यो बेलामा आफ्नो पार्टीका मान्छेहरूलाई जोगाउने र अर्को पार्टीको मान्छेहरूलाई फसाउने नियत देखिन्छ। जब नेकपा फुट्यो केही समय पछाडि माओवादी र नेकपा एस छुटिए, त्यति भइसकेपछि बल्ल फुटेर गएकाहरूलाई देखाइदिनको लागि केपी ओलीले यो रिपोर्टको आधारमा तर्साउनको लागि यो मुद्दा फेरि बिउताएको देखिन्छ र तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर मार्फत माकुने र बाबुरामलाई देखाइदिने हदसम्म पुगेका देखिन्छन् केपी ओली। अर्थात् न्याय दिन भन्दा पनि प्रतिशोध साध्नको लागि यो उपाय प्रयोग गरेको जस्तो देखिन्छ। यदि न्याय दिनको लागि गरेको भएदेखि आफ्ना अर्का कुनै पनि नभनिकन सबैलाई मुद्दा लगाइनु पर्थ्यो र त्रिताल आयोगको प्रतिवेदन आउने बित्तिकै मुद्दा दायर गर्नु पर्थ्यो। अब यहाँनिर अर्का नायक छन् प्रचण्ड र नारायण काजी। उनीहरूकै पालामा दुईटा ठुला ठुला भ्रष्टाचारका फाइलहरू खुलेका छन्। पहिलो नक्कली शरणार्थीको फाइल छ, जसको बारेमा मैले एउटा भिडियो बनाइसकेको छु, हेर्नुहोला। त्यहाँ पनि चलचित्रको पटकथा जस्तो लाग्ने गरेका घटनाक्रम छन्। र अहिले यो ललिता निवास प्रकरण जुन छ त्यसको पनि मुद्दा यही सरकारले फाइल खोलेको छ, जसको लागि ठुलै हिम्मत चाहिन्थ्यो, त्यसको लागि उनीहरूले हिम्मत निकालेका छन्। यसका लागि यो टिमलाई धन्यवाद दिनुपर्छ। तर बाहिरी खेल भ्रष्टाचारीलाई सजाय दिने जस्तो देखिए पनि भित्री खेल भने बदला लिने नियत नै देखिन्छ यहाँ पनि। कारण के भन्दा प्रचण्डको सरकारले ल्याएको बजेट पास भइरहेको थिएन। नेकपा एस र स्पेसल्ली माधव कुमार नेपालले यो बजेट कुनै पनि हालतले पास गर्न नदिने, बरु पास हुन लाग्यो भने सरकारै गिराउने सम्मका अभिव्यक्तिहरू बाहिर आउन थालेका थिए। त्यही बेलामा एकाएक भाटभटेनीका साउलाई समाएर माकुनेलाई तर्साए जस्तो देखिएको छ, जसपछि माकुनेको पार्टीले बजेटको पक्षमा भोट हाल्नको लागि व्हिप नै जारी गरिसकेको छ। यहाँनिर पनि केपी ओलीले जस्तै भ्रष्टाचारीलाई सजाय दिने भन्दा पनि राजनीतिक सौदाबाजीको लागि आएको जस्तो देखिन्छ यो काम। त्यसैले उनी खलनायक हुन सक्ने सम्भावना दह्रो देखिन्छ। यदि साँच्चीकै भ्रष्टाचार विरुद्धको लडाइँ हो भने त्रिताल आयोगको प्रतिवेदन सार्वजनिक गरेर त्यसमा जसलाई दोषी देखाइएको छ ती सबैमाथि कारवाही गर्न सक्यो प्रचण्ड सरकारले भने यो सरकारलाई अब आउने दशकसम्म कसैले पनि रोक्न सक्ने देखिँदैन। तर त्यसका लागि राम्रो सङ्केत भने देखिएको छैन। अब योभन्दा पनि इन्ट्रेस्टिङ कुरो यहाँनिर के छ भने प्रचण्ड सरकारले जब हालसालै 7 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्यो यो फाइल खोलेपछि, जसमध्येमा 3 जनाले त हातैमा स्टे अर्डर लिएर बसिराखेका थिए अदालतबाट। पानी परेपछि छाता ओढ्नु पर्ने ठाउँमा छाता ओढेर पानीको प्रतीक्षा गरे जस्तो देखियो। उनीहरूलाई कसरी थाहा भयो कि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी हुँदैछ अनि अदालतले कसरी तत्कालै स्टे अर्डर जारी गर्न सक्यो? कति पैसाको चलखेल भयो होला यो ठाउँमा? अदालत र अख्तियार कति चोखो छन् भनेर जान्नको लागि यिनै घटनाहरू र यिनै प्रमाणहरू काफी छन्। अनि आरोपित मध्ये पूर्व अख्तियार प्रमुख र ती 5 जना न्यायाधीशहरू अघि माथि मैले जुन नाम बताएँ तिनीहरूको नाम किन काहीँ पनि आरोपीको सूचीमा छैन? सरकारी जग्गा व्यक्तिकै हो भनेर निर्णय गर्दा उनीहरूले के कति हिसाब किताब पाएका थिए र कति भ्रष्टाचार भएको थियो भन्ने कुरा त्यसको पनि लेखाजोखा गर्नुपर्छ। अन्त्यमा माकुने, बाबुराम, पौडेल लगायत सबै पक्राउ परेर जबसम्म जेल जाँदैनन् र जबसम्म उनीहरूलाई सजाय हुँदैन तबसम्म विश्वास गरिहाल्ने स्थिति छैन। राजनीतिज्ञ मात्रै होइन, त्यो बेला अदालतबाट गलत निर्णय गराउने, अख्तियारबाट गलत निर्णय गराउने सबैलाई सजायको भागीदार बनाउनुपर्छ। 140 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिको नाममा गएको छ अथवा सरकारकै जग्गा सरकारलाई नै किनाइएको छ, ती सबै जफत हुनुपर्छ र जफत गर्दाखेरि बिगो मात्रै होइन, बिगो भन्दा बढी फाइन लगाउनुपर्छ, जसले गर्दाखेरि एउटा नजिर बसोस् कि यस्ता खालका भ्रष्टाचारले जिन्दगी सखाप हुन्छ भनेर आउने मान्छेहरूले पनि बुझुन् र भ्रष्टाचार नहोस् नेपालमा। यसरी यो एउटा भ्रष्टाचार मात्रै रोक्ने भने पनि नेपालका ठुला ठुला आयोजनाहरू यही भ्रष्टाचारकै पैसाले बन्ने सम्भावना देखिन्छ। कसैको अगाडि हात पसार्नु पर्दैन हामीले। देशका दुश्मनहरू हाम्रै नाकमुनि छन्, यहीँ अगाडि पछाडि घुमिराखेका छन्, तर हामी भने विदेशीलाई गाली गर्नमै मस्त छौँ। विडम्बना यही छ नेपालको। तपाईँलाई कस्तो लाग्छ, गल्ती कसको होला र यो केसमा के गर्नु पर्ला सरकारले, त्यो तल लेख्नु होला। अनि यो भिडियो कस्तो लाग्यो त्यो पनि लेख्नु होला। मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।